दिन भनेको 13 घण्टा 32 मिनट र 16 सेकेन्डको रहनेछ भने चन्द्र राशि चाहिँ मीन सिंह राशिमा, चन्द्र राशि चाहिँ सिंह राशिमा विराजमान भएको अवस्था छ। आजको मुख्य मुख्य समाचारहरू चाहिँ यस प्रकार रहनेछन्। समय र परिस्थिति कालखण्डले साथ दिएको खण्डमा यी समाचारहरू चाहिँ लिएर आउनेछौँ भन्ने हामीलाई चाहिँ नि जानकारी गराउन चाहन्छु। आजको मुख्य समाचार यस प्रकार रहेको छ। पेट्रोलियम पदार्थको मूल्य लिटरमै 7 रुपियाँले घट्यो र अरू के के घट्यो भनेर चाहिँ यो आज चर्चा परिचर्चा र बहस गर्ने सम्भावना छ आजको श्रृङ्खलामा। त्यस्तै गरेर ब्रेकिङ न्युज सबैले थाहा पाउनु नै भएको होला। सन्दीप लामिछानेलाई चाहिँ हाम्रो क्रिकेटर नेपालको शान आन मान र इज्जतलाई चाहिँ अदालतले सफाइ दिएको कुराहरू पनि यहाँ बिचमा आज समाचारमा चर्चा परिचर्चा र बहस हुन सक्ने सम्भावना रहेको घटनाक्रम छ। त्यस्तै गरेर निःशुल्क सिपमूलक तालिमको लागि 43,058 जनाको आवेदन भनेर चाहिँ एउटा शीर्षक छ, त्यो पनि समय रहेको खण्डमा हामी प्रस्तुत गर्ने नै छौँ। त्यस्तै गरेर आजको मौसम सम्बन्धी जानकारी, त्यस्तै गरेर नेपालमा लगानी गर्न पोल्यान्डलाई चेम्बर अफ कमर्सको आग्रह भनेर पोल्यान्डलाई लगानी गर्न आग्रह गरेको कुराहरू, त्यस्तै गरेर तपाईँहरूको राशिफल, त्यस्तै गरेर अन्य समाचारहरू चाहिँ लिएर भइछ। हाम्रो राजु सर पनि आउँदै हुनुहुन्छ भन्ने आशाका साथ, पूर्ण आशाका साथ चाहिँ हामी कार्यक्रम सुरु गर्छौँ। कार्यक्रम यस प्रकार रहेको छ। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। पञ्चाङ्ग सुरु हुन्छ। आज सीता जयन्ती र गोरखकाली पूजा भन्ने परेको रहेछ। आजको दिन विशेष कार्यक्रममा चाहिँ सीता जयन्ती र गोरखकाली पूजा। सीता जयन्ती व्रत वैशाख शुक्ल नवमी एउटा पावन नवमी हो, जसमा रामायणकी मुख्य पात्र अनि हिन्दू आस्थाकी केन्द्रबिन्दु स्वरूप नै मानिने सीता जयन्ती मनाइने गरिन्छ। विश्वले रामलाई के के भन्यो, तर सीताले भन्दै गइन्, भन्दै रहिन्, राम नै सत्य हुन्, आदि हुन् अनि अन्त्य पनि हुन्। रामसँग हिँडे म वनवास आफ्नै खुसीले गाए, किनभने प्रेम थिए राम मेरो प्रेम मैले चिनेको हुँ, राम मेरो प्यारा भनेर चाहिँ सीता माताले चाहिँ भनेको कथन चाहिँ यहाँ लेखिएको रहेछ। त्यस्तै गरेर सीताको सम्मानमा यो मेरो सानो आलेख जय सिया राम भनेर चाहिँ एकजना लेख्नु भएको रहेछ। राम सीताको विवाहको प्रसङ्ग अगाडि बढ्छ। सीता माताको विवाह रामसँग त्रेता युगमा भएको हो। मिथिला, जानकी, रामानन्दकी लगायतकी सीताका अन्य धेरै नामहरू छन्। नेपाली भूभागमा पर्ने जनकपुरमा राजा जनकको छोरीका रूपमा सीतालाई मानिन्छ। तथापि सीताका जन्मका विषय भने विभिन्न अन्य कथन। राजा जनकले खेत जोत्दा भेटेका र धरतीकी छोरी भनिन्छ। अझै पनि रावण अपहरणमा परेसँगै सीताको सतीत्व र पवित्रमाथि प्रश्न उठेपछि सतीत्व प्रमाणित गर्न सीता अग्नि परीक्षामा उत्रिएको किंवदन्तीहरू घर घरमा सुन्न पाइन्छन्। सीताको जन्म अर्थात् त्रेता युग अघि नै लेखिएको ऋग्वेदमा सीतालाई धरतीको देवी माता भनेर चित्रण गरिएको छ। धरतीबाटै प्रकट भएको ऋग्वेदमा उल्लेखित देवीको नामबाट सीताको नाम राखिएको हुनुपर्दछ। रामको जन्म सीताको जन्मको ठ्याक्कै एक महिना पूर्व चैत महिनाको नवमीमा भएको हो। तसर्थ रामनवमीको ठ्याक्कै एक महिनामा सीता नवमी पर्दछ। सीताको जन्म नक्षत्र र विवाह प्रसङ्ग गर्दाखेरि पुण्य नक्षत्रमा जन्मिएकी सीता सनातन दर्शनको एउटा महान नारी दृष्टान्त हुन्, जसले नाम सदा सर्वदा लिन्छ। रामनवमी चरित्रदेखि मन्दिरसम्म, भजनका संवाददेखि चलचित्रसम्म अझै पनि सीता रानीका त्याग, बलिदान अनि महानतालाई चित्रण गरिन्छन्। अयोध्याका राजकुमार रामसँगको विवाह प्रसङ्ग बडो रोचक छ। सीताको सँगै जोडिएको धनुष बाणीको कथा पनि छ। सुख शैलमा हुर्किएकी सीता पतिसँग वनवास अनि कठोर बसाइ हुँदै लङ्कामा रावणको अपहरणमा परी अधीन बस्न बाध्य भएकी थिइन्। सीताको जीवनमा एउटा उदाहरणीय उतार चढाउ पाइन्छन्। उनको हरेक कुरा अनि निर्णय मानव जातिका ज्ञान अनि सहनशीलता सिकाएको छ। लैङ्गिक भेदभावको उदाहरणका रूपमा सीताको चित्रण गर्ने एउटा भेदी जमात पक्कै नदेखिएको होइन, तथापि सीताको चित्रणमा कान्ति अनि सशक्तता दुवै पाइन्छ। स्वामी विवेकानन्द त प्रष्टसँग भनेका छन् कि भविष्यमा या भूतकालमा धेरै रामहरू भएका या हुन सक्ने सम्भावना होला, तर सीता केवल एक मात्रै छिन् र हुने छिन् भन्ने खालको कुराहरू आयो। अचेलका सीता माताहरू त सिधै लन्डन, क्यानाडा, अस्ट्रेलिया, इङ्ल्यान्ड जान थालेका छन्। सीताहरू रामभन्दा पहिला नाम लिन्छ, तसर्थ राम सीता भन्दा पनि हामी सीतारामको नाम सुन्दछौँ। हाम्रो दिपेन्द्र अग्रवालले पनि जय सीताराम नै भन्नुहुन्छ, जय सियाराम भन्नुहुन्छ। अहिले सीता अनि राम सनातन दर्शनमा लैङ्गिक समानताका प्रशस्तै कडीहरू पाइन्छन्। सीता तिनैमध्ये एक कडी हुन्। नेपालको जनकपुरमा जानकी मन्दिर सुशोभित छ भने झलक बलेको यस मन्दिरमा रामायणको झल्कोहरू प्रत्यक्ष देख्न पाइन्छ। अवचलित सीता अनि मर्यादा पुरुषोत्तम रामका कहानीहरू घर घरमा अझै सुनिन्छन्, सुनाइन्छन्। सीता एउटा भक्ति हो, शक्ति हो अनि एउटा उदाहरण हो। नारीहरूको असीमित धैर्यता, सहनशीलता र उदारता हो। रामभित्र पनि सीता छिन् अनि रामायणमा पनि सीता हरेक कण कणमा छिन्। रामभित्र स्वयं रामभन्दा सीताको अंश धेरै छ। धर्म र साधनाकी देवी सीता माता शैलमा विश्व सदैव रङ्गिरहनेछ। जय सियाराम, जय श्रीराम, जय श्रीराम भनेर चाहिँ भन्न चाहे र चाहिँ हाम्रो माथि स्पिकरमा म एक्लै हो कि को हो? Where is mister Raju sir? मेरो आवाज आइरहेको छ कि छैन हो? मेरो आवाज आइरहेको छ कि छैन थाहा भएन। हेर्नुहोस्, जनताहरू चाहिँ छैन। ओरिजिनल न्युज रिडर्स एकछिन हात चाहिँ नउठाउनु होला, अहिले काम छैन तपाईँहरूको भनेर भन्दै अगाडि बढ्छ। आज गोरखकाली पूजा पनि परेको छ। हेर्नुहोस्, गोरखकाली पूजाको प्रसङ्ग पनि अगाडि बढाउँ। आवाज आएको छ कि छैन थाहा भएन। मेरो काम चाहिँ बोल्ने हो, बोलि नै रहनेछु। आवाज आएको छैन कि छ भन्ने खालको चाहिँ कमेन्टमा लेख्नु होला भनेर चाहिँ भन्न चाहेँ। आज गोरखकाली पूजा पनि परेको छ। बाबा गोरख र गोरखकालीको नेपाली इतिहास। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा असाध्यै धेरै महत्त्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीचको भेट, पृथ्वीनारायण शाहको गोडामा पर्न गएको बान्ता र बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद नै नेपाल एकीकरणको एउटा असाध्यै बलको ऊर्जा र समर्थनको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथ अत्यन्त भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरि नै सनातन समुदायमा विशेष रहेको छ। यिनै बाबा गोरखको नामसँग आसन्न सहवंशी राजाहरूको उद्यम जिल्ला गोर्खा अनि गोर्खाली मन्दिरको नेपाल पूर्व राजा परिवारमा विशेष महत्त्व छ। स्मरण रहोस्, बाबा गोरखको इतिहासमा गोर्खा दरबार र राजवंशको साथै पशुपतिको मृगस्थलीमा भएको गोरख मन्दिर र त्यहाँ बाबाले गर्नुभएको 15 वर्षको ध्यानको कुरा पनि जोडिएको आउँछ। मृगस्थलीय गोर्खा मन्दिर संरक्षण र व्यवस्थापन कमीमा व्यवस्था गरिएको अवस्थामा छ। गोर्खा दरबार क्षेत्र गोर्खाली देवीको पीठ छ। त्यस्तै पीठलाई सहवंश कुल देवी मानिन्छ। पौष कृष्ण अष्टमीको गोर्खालीको पूजा अर्चना गर्ने चलन रहन्छ। आज गोर्खाको गोर्खाली मन्दिरमा विशेष पूजा अर्चना गरिन्छ। त्यस्तै गोरखकाली मन्दिरमा जमरा राखेर फुलपातीको दिन काठमाडौँ ल्याउने चलन सयौँ वर्षदेखि चलिआएको थियो। गणतन्त्र पछिको वर्षहरूमा यस्ता चलनहरूमा खासै वास्ता दिएको छैन। यद्यपि नेपाली भूमिको रक्षामा बाबा गोरख र गोरखकालीको देवीको महत्त्व अतुलनीय रहेको छ। गौ रक्षा गर्नका लागि बाबा गोरख र गोरखकालीले देवीको आशिष नेपाली जनलाई थप चाहिन्छ भन्ने खालको कुराहरू छ। गोरखको सन्देश के थियो त भन्दाखेरि गुरु गोरखनाथ भन्नुहुन्छ, देवालयहरूको यात्रा सुनौ यात्रा हो, अर्थात् देवालयहरूको परिभ्रम आदि आध्यात्मिक हिसाबले अर्थहीन छन्, शून्य बराबर छन्, निष्प्रमाण छन् आदि इत्यादि भन्दै आज गोरखकाली पूजा र चाहिँ सीता माताको जयन्तीको चाहिँ यहाँहरूलाई सीता जयन्तीको चाहिँ यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। राजु सरको आगमन भयो कि भएन थाहा भएन। अब म सिधा लाग्छु आज अर्थ संसारले प्रस्तुत गरेको। अर्थ संसारले पनि आजबाट चाहिँ राशिफल प्रस्तुत गर्ने जमर्को गरेको रहेछ। म चाहिँ आज अन्य राशिफलभन्दा पनि अर्थ संसारको चाहिँ राशिफल हेर्नेतर्फ लाग्दछु। आज अर्थ संसारले राशिफल चाहिँ यस प्रकार लेखिएको छ। राशिफल यस प्रकार रहेको छ। सुरु गर्छु मेष राशिबाट। यो अर्थ संसारको राशिफल चाहिँ लिउँ आज। आज समय राम्रो छ, मेहनतको फल मिल्नेछ, पारिवारिक सुख मिल्नेछ, प्रेम तथा साथीभाइबाट सहयोग मिल्न सक्नेछ, स्वास्थ्य सुधार हुनेछ भने शुभ रङ चाहिँ रातो भनेको छ मेष राशिको लागि र शुभ अङ्क चाहिँ 4 भनेको छ। यो अनुसारले चाहिँ अब रातो र 4, रातो त मन पराइँदैन होला, 4 चाहिँ शुभ रहेको छ मेष राशिको लागि भनिएको छ भने अगाडि बढ्छ वृष राशितर्फ। वृष राशिमा आज समय ठिक रहेको छ, आँट र साहस बढ्नेछ, कार्य पूर्ण हुन सक्छ, बौद्धिकताको प्रशंसा हुनेछ, प्रेम तथा परिवारमा शान्ति मिल्नेछ भने शुभ रङ आज वृष राशिको लागि पहेँलो रहेको छ भने शुभ अङ्क वृष राशिको लागि 2 नम्बर परेको छ। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि उनीहरूको लागि आज समय शुभ छ, पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ, व्यापार र व्यवसायका क्षेत्रमा उन्नति प्रगति वातावरण बन्नेछ, जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ, सामाजिक क्षेत्र र नोकरीबाट मान मिल्नेछ, विदेशको काममा सफलता मिल्न सक्छ, खर्च भने बढ्न सक्छ, समय शुभ छ, उपयोग गर्नुहोला भन्दै मिथुन राशिको लागि शुभ रङ भनेको हरियो रहेको छ भने शुभ अङ्क भनेको 4 रहेको जानकारी गराउँदछु र अगाडि बढ्छ कर्कट राशितर्फ। कामलाई ढिलाइ हुन सक्छ, प्रेममा अनावश्यक मनमुटावबाट बाँच्नुहोला, परिवारलाई समय दिनुहोला, दिउँसोबाट तपाईँको ऊर्जा थपिनेछ, हतारमा निर्णय नगर्नुहोला। कर्कट राशिहरूको लागि शुभ रङ भनेको चाँदी रहेको छ भने शुभ अङ्क भनेको 7 रहेको छ। त्यस्तै गरेर अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि उनीहरूको लागि आज समय राम्रो छ, पराक्रम बढ्नेछ, श्रमको उचित मूल्याङ्कन हुनेछ, पढाइमा प्रगति हुनेछ, मिष्टान भोजनको अवसर प्राप्त हुने योग छ भने प्रेममा सफलता हुनेछ, समग्रमा दिन राम्रो हुनेछ भने शुभ रङ सिंह राशिहरूको लागि सुन्तला रङ पर्नेछ भने शुभ अङ्क चाहिँ सिंह राशिहरूको लागि 7 अङ्क पर्नेछ भन्दै अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि आज समय ठिकै छ, शरीरमा आलस्यता आउन सक्छ, सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ, कडा मिहिनेतपछि गरिएको कामबाट लाभ हुने सम्भावना छ, शत्रु पक्ष सक्रिय हुनेछन्, प्रेम तथा परिवारमा अनावश्यक जिद्दी नगर्नुहोला भने कन्या राशिको लागि शुभ रङ भनेको सुन्तलाको रङ हुनेछ भने शुभ अङ्क 7 अङ्कको हुनेछ भनेर भन्यो। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि आज समय शुभ छ, परिवारजनको साथले नयाँ आशा पलाउनेछ, प्रेम तथा दाम्पत्य सुखमा रमाउने समय रहेको छ, रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ, एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ, खुसी मिल्न सक्ने समय रहेको छ। तुला राशिको लागि शुभ रङ पहेँलो भने शुभ अङ्क चाहिँ 1 नम्बर रहेको छ भन्दै अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि उनीहरूको लागि आज समय राम्रो छ, मनमा सामान्य चिन्ता भए तापनि दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ, आम्दानी प्रशस्तै बढ्न सक्छ, सन्तानबाट सुख प्राप्त हुन सक्छ, विपरीत लिङ्गी मित्रीसँग मन फुकाएर आफ्नो कुरा राख्न सकिने समय रहेको छ भने वृश्चिक राशिहरूको लागि शुभ रङ सेतो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि उनीहरूको लागि समय मध्यम खालको रहेको छ, पारिवारिक माहौल राम्रो रहनेछ, प्रेममा अनावश्यक झगडा हुन सक्छ, शिक्षामा मन नजान सक्छ, स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ रङ रहेको छ धनु राशिहरूको लागि खैरो र शुभ अङ्क रहेको छ 2 नम्बर भनेर चाहिँ भनियो। अगाडि बढ्छ मकर राशितर्फ। आज समय ठिकै छ, मनमा उत्साह र उमङ्गको कमी देखिन सक्छ, सवारी चलाउँदा ध्यान दिनुहोला।
राज्य पक्ष र सरकारी काममा विलम्ब हुनेछ। सामाजिक प्रतिष्ठान कायम राख्न थोरै बोलेको राम्रो हुन्छ। प्रेम तथा पारिवारिक विवादमा बाँच्नुहोला। शुभ रङ भनेको रातो हुनेछ भने शुभ अङ्क भनेको मकर राशिको लागि 8 हुनेछ भन्दै अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनको लागि आज समय राम्रो छ। प्रतिस्पर्धामा विजयी हुने योग छ। कार्यक्षेत्रमा अरूले गरेको भनेको कुरा चिन्तित नबुझ्न सक्छ। प्रेम तथा पढाइमा आज राम्रो छ। रमाइलो यात्रा छ। स्वास्थ्य सबल रहनेछ। काममा सङ्घर्ष हुनेछ। खर्च बढ्न सक्नेछ भने कुम्भ राशिहरूको लागि शुभ रङ निलो हुनेछ भने शुभ अङ्क 7 हुनेछ। त्यस्तै गरेर अन्तिममा मीन राशितर्फ लागे। मीन राशि हुनेहरूलाई आज समय मध्यम खालको छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। बोल्दा विचार पुर्याउनुहोला। मनमा चिन्ता रहनेछ। प्रेम तथा परिवारमा विवाद हुन सक्छ। सतर्क हुनुहोला। शुभ रङ रहेको छ पहेँलो र शुभ अङ्क रहेको छ 9। राशिफल आजको चाहिँ अर्थ संसारको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? शेयर बजारको राशिफल चाहिँ सुन्न पाइएन भन्ने खालको पनि हुन सक्छ, मनमा खिन्नता बोध हुन सक्छ। तर यो चाहिँ नि आज अर्थ संसारले पहिलोपटक राशिफल प्रकाशित गरे जस्तो लागेको कारणले गर्दाखेरि मैले राशिफल भने। राजु सर कतिको तयार हुनुहुन्छ यसो मेसेज गर्नुहोला, ढिलो ढिलो आयो जस्तो लाग्छ भन्दै आजको यो मेरो श्रृङ्खला चाहिँ यहीँ समाप्त गर्ने जमर्को गर्दछु। आज मेरो पनि नेटले चाहिँ खासै राम्रो काम गरे जस्तो लागेको छैन। भोलि कतिको आयो आएन थाहा छैन। विप्लवजी पनि ढिलो ढिलै आउने, राजु सर पनि ढिलो ढिलै आउने। आजको यो अन्तिम चरणको चाहिँ सेयरमा चाहिँ के हुन्छ त भन्दाखेरि मेष राशिको शेयर बजार अनुकूल रहने छैन भनेको थियो भने तपाईँको वृष राशिमा चाहिँ शेयर क्षेत्र औसत रहनेछ भनेर भनिएको थियो। मिथुन राशिको लागि चाहिँ शेयर क्षेत्रबाट लाभ मिल्ने छ भनेर भनिएको थियो। कर्कट राशिको लागि शेयर क्षेत्रमा केही सुधार आउने छ भनेर भनिएको छ। त्यस्तै गरेर सिंह राशिमा शेयर बजार अपेक्षाकृत फाइदा हुने छैन भनिएको थियो। त्यस्तै गरेर कन्या राशिको लागि शेयर बजार सुधार आउने छ भनेर भनिएको थियो। त्यस्तै गरेर तुला राशिमा शेयर बजार अनुकूल रहनेछ भनेर भनिएको छ। त्यस्तै गरेर वृश्चिक राशिमा शेयर बजार शुभ रहनेछ भनेर भनिएको थियो। त्यस्तै गरेर धनु राशिमा शेयर क्षेत्र सकारात्मक रहनेछ भनेर भनिएको थियो। त्यस्तै गरेर मकर राशिमा शेयर क्षेत्र औसत रहनेछ भनेर भनिएको थियो। त्यस्तै गरेर कुम्भ राशिमा शेयर क्षेत्र फलदायी हुने छैन भनेर भनिएको थियो भने मीन राशिमा अन्तिममा शेयर बजारबाट आंशिक लाभ मिल्नेछ भनेर भनिएको थियो भन्दै मेरो प्रसङ्गलाई यही बिट मार्न चाहन्छु। यहाँहरूको जय होस्, कल्याण होस्, शेयर बजार सुन्दर रहोस्, पैसा छाप्नुहोस्। बिदाई मागे, धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, लेदरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हर हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष आउँछ भने यहाँहरूले आफ्नो समय सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले लाइभ अथवा रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव तथा प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचार छन् भने प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा राखिदिन सक्नुहुन्छ, त्यो पनि हामीले समेट्ने कोसिस गर्नेछौँ भने प्रस्तुत भएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणी अथवा आफ्ना केही कमेन्टहरू छन् भने पनि च्याट बक्समा सक्रिय सहभागिता जनाउन म सबैजनालाई विनम्र आग्रह गर्दछु। आज पनि नयाँ प्रस्तुतिका साथ शेयर अर्थ र राजनीतिक समाचारहरू लिएर आइसकेका छौँ। विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू हाम्रो अगाडि छन्। बिस्तारै क्रमशः हामी सबैलाई पढ्ने कोसिस गर्नेछौँ। लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। सत्तारूढ नेकपा एमाले प्रमुख प्रतिपक्षसँग संसदमा भिड्ने संकेत गरेको छ। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको अवरोध सहेर नबस्ने र काङ्ग्रेसका बदमासीहरूका बारेमा कुरा उठाउने बताएका हुन्। सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्न माग राखेको नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको थियो। प्रधानमन्त्री दाहाल प्रचण्ड समिति बनाउन सकारात्मक देखिएपछि काङ्ग्रेस 1 जेठमा संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध गरेन। तर लगत्तै बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकले भने काङ्ग्रेसले अवरोध गर्यो। अर्को बैठक बिहिबार 11 बजेका लागि बोलाइएको छ। यसको अघिल्लो दिन संसदीय दल बैठक राखेर एमाले अध्यक्ष ओलीले काङ्ग्रेसको माग अनुसार संसदीय समिति गठन नगर्ने मात्र बताएनन्, काङ्ग्रेसको अवरोध सहेर नबस्ने पनि चेतावनी दिए। हामी चुप लागेर बसेका छौँ भनेर हाम्रो बोली छैन भन्ने काङ्ग्रेसले नबुझ्दा हुन्छ, उनले चेतावनीको भाषामा भनेका छन्। संसद अविलम्ब भोलिबाट सुचारू हुनुपर्छ, काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। बिहिबार संसदमा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने पनि उनले बताएका छन्। पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। ओलीले सांसदहरूलाई निर्देशन दिँदै भनेका छन्, काङ्ग्रेसले चाहिँ बोलिरहने, अर्कालाई आरोपित गरिरहने अनि बकवासको प्रतिवाद पनि गर्न नपाउने, कहीँ कतै उजुरी र जाहेरी नपरेको भन्दै ओलीले गृहमन्त्री लामिछानेको बचाउ पनि गरे। अनि काङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेको भरमा हामी लत्रिदिनु पर्ने? ओलीले भन्छन्, आरोपित गरेको व्यक्तिले सफाई दिन पाउनुपर्छ, पहिलो कुरा त्यही हो, रवि लामिछानेले बोल्न पाउनुपर्छ। यो कस्तो कुरो हो बोल्ने, अचम्म लाग्यो त, कस्तो बोल्ने कुरामा बोल्ने कि नबोल्ने भन्ने कुरामा यस्तो विवाद लाग्यो। अर्को खबर, यो खबर थियो अनलाइन खबरको पहिलो खबर, काङ्ग्रेससँग संसदमै भिड्ने मुडमा ओली भन्ने शीर्षकको। अर्को खबरतिर लागौँ, घर्रामै थन्कियो बालकुमारी घटना प्रतिवेदन भन्ने अनलाइन खबरकै खबर छ। यो पनि छानबिन समितिले निष्कर्ष निकाल्यो जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा आयो। छानबिन आयोगले दोषी ठहराउँदा ठहराउँदै पनि चुइक्क नबोलेर अन्य विषयमा भाषण गर्दै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? 6 फागुनको प्रतिनिधि सभा बैठकमा रवि लामिछाने, बालकुमारी घटनाबारे सरकार गम्भीर छ, जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरेर कारवाही हुन्छ। सोही दिनको प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डको जवाब। यसअघि सामाजिक सञ्जालमा लामिछाने देश छाड्छु भन्न लागेका युवाहरूलाई सरकारले हत्या गरेर संसार छाड्न बाध्य पारेको उल्लेख गरेका थिए भनेर यो विविध कुराहरू उल्लेख गरिएको छ। आरोप लागेका व्यक्ति पनि खुलेआम भाषण गरेका छन्, कारवाही गर्छु गरेका मान्छे पनि अहिलेसम्म केही गरेका छैनन् भन्ने कुराहरू उल्लेख गरिएको छ। 16औं योजनाको मन्त्र 100 खर्बको अर्थतन्त्र भन्ने शीर्षकको यो बडो आशा लाग्दो खबर छ। सरकारले 16औं आवधिक योजना 2081-82 देखि 85-86 सम्म कार्यान्वयन अवधि कुल 112 खर्ब रुपियाँभन्दा बढी लगानी गर्ने योजना सार्वजनिक गरेको छ। कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 103 खर्ब बराबर पुर्याउने लक्ष्य राखेको सरकारले यसका लागि 112 खर्ब लगानी आवश्यक रहेको जनाएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले सार्वजनिक, निजी र सहकारी क्षेत्रबाट उक्त लगानी जुटाइने बताएका छन्। यो क्षेत्रबाट प्राथमिक, द्वितीय र सेवा क्षेत्रमा लगानी हुने तथा 16औं आवधिक अन्तिम आर्थिक वर्षसम्म 111 खर्ब 84 अर्ब 23 करोड बराबरको कुल लगानी प्रचलित मूल्यमा हुने योजना आयोगले सार्वजनिक गरेको छ, जुन कुरा 16औं योजनामा उल्लेख छ। मन्त्री परिषद मंगलबार बसेको बैठकले 16औं योजना पारित गरेको हो। यो योजना आगामी आर्थिक वर्ष 81-82 देखि कार्यान्वयनमा आउनेछ। 16औं योजना अवधिमा सार्वजनिक क्षेत्रले कुल 33 खर्ब 77 अर्ब 64 करोड लगानी गर्ने लक्ष्य राखेको छ। यस अवधिमा निजी क्षेत्रको लगानी 75 खर्ब 15 अर्ब 80 करोड र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब 79 करोडको लगानी हुने अनुमान गरिएको छ भनेर कुन क्षेत्रबाट कति भनिएको छ, सार्वजनिक, निजी र सहकारी र के को वृद्धि यो यथार्थ हो, लक्ष्य यथार्थ हो भनेर पनि यसमा डेटा दिएको छ। कुन कुन आर्थिक वर्षमा कति कति आर्थिक छ भनेर 81-82मा 6%, 82-83मा 6.6, 83-84मा 7.4, 84-85मा 7.9 र 85-86मा चाहिँ 7.3% आर्थिक वृद्धि हुने भनेर सरकारले यो अनुमान राखेको छ। प्रति व्यक्ति आय झन्डै दोब्बर बनाउने लक्ष्य लिएको रहेछ। के के छन् कार्यान्वयन योजना भनेर पनि उल्लेख गरिएको छ। कस्ता कस्ता अन्य लक्ष्यहरू कस्ता कस्ता छन् भनेर पनि समाचारमा उल्लेख गरिएको छ। यो टार्गेट पुग्यो भने तपाईँ हाम्रो सेयर कहाँ पुग्छ कल्पना गरी साध्य छैन। बलात्कार मुद्दामा सन्दीप लामिछानेले पाए सफाई भन्ने अर्को पनि खबर छ। क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती को इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको प्रवक्ता विमल पराजुलीले जानकारी दिएका छन्। जिल्ला अदालतले जुन फैसला गरेको छ त्यो पूर्ण रूपमा उल्टिएको छ। उनले भने सन्दीपले पूर्ण रूपमा सफाई पाउनु भएको छ। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्टाउने विषय मात्रै उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारणबारे पूर्ण पाठमा मात्रै विस्तृत विवरण खुल्ने बताएका छन्। जिल्ला अदालतमा जस्तो फैसलाको संक्षिप्त आदेश भएन, अब यसबारे विस्तृत विवरण पूर्ण पाठ आएपछि मात्रै थाहा होला, उनले भन्छन्। 5 भदौ 2079मा सिनामङ्गल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26ले 21 भदौमा जाहेरी दिएकी थिइन्। बन्द परीक्षणमा रहेका सन्दीपले ताजल स्थित हायत प्यालेस होटलबाट निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटलमा बसेका थिए। त्यही बलात्कार गरेको पीडितले बताएकी छिन्। उजुरी पर्दा क्रिकेटका क्रममा विदेशमा रहेका सन्दीप नेपाल आएपछि प्रहरीले इन्टरपोल डिफ्युजन नोटिस नेपाल नआएपछि प्रहरीले इन्टरपोल डिफ्युजन नोटिस जारी गर्यो। 20 असोजमा नेपाल आएका सन्दीप लामिछाने विमानस्थलबाटै पक्राउ परे। जिल्लाले पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले 29 पुस 2020 उच्च अदालत पाटनले 29 पुसमा 20 लाख धरोटीमा छाड्यो। त्यसबेला उच्चले विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देजात्मक व्यवस्था फुकुवा गरेपछि उनी नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेले। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट खेलेनन्। लामो सुनवाई प्रक्रिया पुरा गरेपछि जिल्ला अदालतले 13 पुस 2080मा सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिरीष राज ढकालको इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण कागज, निजहरूको वक्पत्र लगायतका सीसीटीभी फुटेजबाट सन्दीप दोषी देखिएको निष्कर्ष निकालेको थियो। नगरकोट गएकोदेखि सिनामङ्गलको होटलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कारको आरोप भने अस्वीकार गरेका थिए। पीडितले आफूमाथि बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेतलाई विचार गर्दा उनी गौशाला 26का बीचमा करणी भएको देखिएको भन्दै जिल्ला अदालतले यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकालेको थियो। यद्यपि न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय लेखेका थिए। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उनले नाबालिका बलात्कार भने स्वीकार गरेनन् भनेर यो भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। यति पढेपछि कुराकानी बुझ्नुभयो होला जनताले। ब्यास एकमा महिना दिनभित्र पुनः मतगणना, काङ्ग्रेसमा आशंका, जोशी उत्साहित भनेर दुईजना तत्कालीन अहिलेका मेयर, घोषित भएका मेयर र तत्कालीन यो जोशी बीचको यो फोटो सहितको यो खबर अनलाइन खबरमै छ। 30 वैशाख 2079 को स्थानीय तहको निर्वाचन भएको 2 वर्षपछि उच्च अदालत पोखराले ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना गर्न आदेश दिएपछि तनहुँमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेद्वार दिएका काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धाँधली भएको भन्दै मत परिणाम रद्द गरेर पुनः मतगणना माग गर्दै 12 जेठ 2079मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मत परिणाम रद्द गर्दै एक महिनाभित्र मेयर पदको पुनः मतगणना गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको छ। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र उच्च अदालत वा पोखराकै अन्य ठाउँ तोकेर मतगणना गर्नुपर्ने सह रजिस्ट्रार रामबहादुर थापाले जानकारी दिएका छन्। अब उच्च अदालत पोखराकै रोहबरमा मतगणना हुनेछ। वाउ, रमाइलो हुने भयो। मत परिणाम घोषणा गरिसकेपछि मतपत्रहरू जिल्ला निर्वाचन कार्यालय तनहुँमा राखिएको थियो। निर्वाचन कार्यालयकी निमित्त प्रमुख दुर्गामाया आलेले भनिन्, मतगणना गर्दाखेरि मुठा पारेर राखिएको मतपत्र लाछाप लगाएर सुरक्षित राखिएको छ। स्थानीय तह निर्वाचनमा एमाले समर्थन पाएका स्वतन्त्र उम्मेद्वार जोशी नेपाली काङ्ग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। नेउपानेले 12,078 मत ल्याउँदा जोशीले 11,826 मत प्राप्त गरेका थिए। उच्च अदालतले एक महिनाभित्र पुनः मतगणना गर्न भनेपछि जोशी अब आफू मेयरमा निर्वाचित हुने दावी गरेका छन् भने काङ्ग्रेसभित्र संशय देखिएको छ। मेयर वैकुण्ठ नेउपानेले उच्च अदालतको आदेशबारे आफूले सुनेको भन्दै आदेश पाएपछि मात्र प्रतिक्रिया दिने बताए भनेर यो खबर छ। स्थानीय चुनावमा जोशीलाई समर्थन गरेको एमाले अहिले उच्च अदालतको आदेशप्रति भने मौन छ। अदालतको आदेश अनुसार पुनः मतगणना होला, तर एमालेका निम्ति यो खासै ठुलो खुसीको विषय होइन, एमाले तनहुँका निवर्तमान अध्यक्ष श्री प्रसाद श्रेष्ठले भने। तर सधैँभरि काङ्ग्रेसले जितेको ब्यासको विरासत भत्काइयो भने त्यसको फाइदा एमालेलाई पुग्ने नेताहरूको विश्लेषण छ भनेर भनियो। के थियो घटना भनेर त्यहाँ भएका झै झगडादेखि लिएर यो कुराहरू सबै अनलाइन खबरले उल्लेख गरेको छ। सुदूरपश्चिम सरकारलाई मुख्यमन्त्री सुदूरपश्चिममा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने भन्ने खबर पनि हामीले हिजो पनि पढाएको थियौँ, यो पनि अनलाइन खबरमै छ। बिहिबार गृहमन्त्री प्रतिनिधि सभाको रोस्टरमा जाने सम्भावित कार्यसूची यस्ता छन् भनेर यो खबर पनि अनलाइन खबरमै छ। अशोक राईको पार्टी दर्ता यथावतमा राख्न सर्वोच्चको आदेश भन्ने खबर पनि अनलाइन खबरमै हामीले देखेका छौँ। नीति कार्यक्रमसँग मेल खाने बजेट आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको कुरा पनि अनलाइन खबरमा छ। समय अभावले गर्दा यी तीन चारवटा समाचारको शीर्षक मात्रै पढेँ। अब लागौँ विशालका खबरहरूतर्फ।
लिटरमै रु 7ले घट्यो पेट्रोलको मूल्य भन्ने खबर विशालाको आजको पहिलो खबर छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन गरेको छ। निगमको सञ्चालन समितिको बैठकले पेट्रोलको मूल्य प्रति लिटर 7 रुपियाँ र डिजेलको मूल्य र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपियाँले घटाएको हो। निगमले बुधबार जारी गरेको एक विज्ञप्ति अनुसार इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्यमा समायोजन गरिएको र समायोजित मूल्य सूची बुधबार आजै राति 12 बजेदेखि लागू हुनेछ भनेर पेट्रोलमा 7 र डिजेल र मट्टीतेलमा 5-5 रुपियाँ घटेछ। मर्जरमा गएका यी चार कम्पनीको सेयर कारोबार कहिले होला फुकुवा भन्ने पनि खबर लेखेको छ विशालाले। नेरुडे मिरमिरे लघुवित्त लिमिटेड, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर दुईवटाको नाम दिएको छ, अरू पनि नाम होलान्। यो खबर के छ भन्दा एक आपसमा मर्जर र प्राप्ति एक्विजिसन प्रक्रिया पुरा गरी एकीकृत कारोबार गरिसकेका चार लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार अझै फुकुवा भएको छैन। नेपाल धितोपत्र बोर्डले मर्जर र प्राप्ति सम्बन्धी निर्देशिका 2079 जारी गरी मर्जर तथा प्राप्ति प्रक्रिया पुरा गरेर एकीकृत कारोबार सुरु भएको बढीमा 15 दिनमा कारोबार रोक्का हुने, 15 दिन मात्रै कारोबार रोक्का हुने व्यवस्था थियो। तर निर्देशिकामा 15 दिनसम्म सेयर कारोबार रोक्का हुने कानुनी व्यवस्था भए पनि उक्त चार संस्थाको सेयर कारोबार अझै फुकुवा हुन नसक्दा लाखौं लगानीकर्ताको लगानी होल्डमा बसेको छ। एक आपसमा गाभिने वा मर्जर प्रक्रिया पुरा गरी एकीकृत कारोबारपछि बढीमा 15 दिनसम्म मात्रै सेयर रोक्का राख्ने कानुनी व्यवस्था पछिल्लो समय कार्यान्वयन हुन छाडेको छ। मर्जरपछि एकीकृत कारोबार भएको 15 दिन भइसक्दा पनि हालसम्म मिरमिरे लघुवित्त, नेरुडे लघुवित्त, बिपिडब्लु लघुवित्त र सामुदायिक लघुवित्तको एकीकृत कारोबार फुकुवा हुन सकेको छैन। मर्जर प्रक्रिया पुरा गरी बिपिडब्लु र सामुदायिक लघुवित्तले गत फागुन 24 गतेदेखि मिरमिरे लघुवित्तको नामबाट र नेरुडे लघुवित्त वित्तीय संस्थाले फागुन 30 गतेदेखि एकीकृत कारोबार सुरु गरेका छन्। एकीकृत कारोबार सुरु भएको दिनदेखि बढीमा 15 दिनका लागि सेयर कारोबार रोक्का गरिदिन यी कम्पनी नेप्सेमा पत्र पठाएसँगै नेप्सेले कारोबार रोक्का गरेको थियो। तर कारोबार रोक्का भएको लामो समय हुँदा पनि दोस्रो बजार मुक्त संस्थाको कारोबार हुन नसक्दा सेयर धनीको लगानी होल्ड तथा कम्पनीका लगानीकर्ता कारोबार गर्नबाट वञ्चित भएका छन्। अब भने उक्त संस्थाको सेयर यसै साताभित्र फुकुवा हुने नेप्सेका प्रवक्ता मुरारी पराजुलीले जानकारी दिएका छन्। एक्विजिसन पश्चात उक्त संस्थाहरूको सेयर फुकुवा सम्बन्धी डकुमेन्टेसन सेवनमा अड्किँदा प्रक्रिया लम्बिएको पराजुलीले बताएका छन्। धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रार कार्यालय र सिडिएससीबाट दर्ता प्रक्रियाको सबै कार्य सकाएर नेप्सेमा सेयर फुकुवाको लागि प्रस्ताव पेश गरिसकेको नेरुडे मिरमिरे लघुवित्तका डेपुटी सीईओ मिनबहादुर बोहराले बताएका छन्। धितोपत्र बोर्डमा अध्यक्ष नहुँदा एकीकृत कारोबार पछि संस्थाको सेयर कारोबार समयमै फुकुवा हुन सकेको थिएन। बोर्डका निमित्त अध्यक्ष नवराज अधिकारीले एक दुई दिनभित्रै स्वीकृति दिएपछि हामीले नेप्से समक्ष सेयर फुकुवा गर्न पत्र पठाइसकेका छौँ। उनले भने अब सम्भवतः शुक्रबार या आइतबारसम्म नेरुडे मिरमिरे लघुवित्तको सेयर कारोबार फुकुवा हुनेछ। यस्तै बिपिडब्लु र सामुदायिक लघुवित्त मर्जरपछि सामुदायिक लघुवित्त वित्तीय संस्थाको नामबाट कारोबार भइसकेको छ। संस्थाका सूचना अधिकृत शङ्कर गुरुङले अब एक दुई दिनभित्रै एकीकृत संस्थाको नामबाट कारोबार फुकुवा पनि हुन्छ। हाम्रो तर्फबाट दर्ता प्रक्रियाको काम चाँडै सकिएको थियो। धितोपत्र बोर्डमा लामो समयसम्म दर्ता प्रक्रिया स्वीकृति प्रक्रिया ढिला भएकोले संस्थाको कारोबार फुकुवा हुन नसकेको हो। हिजो मात्रै सिडिएससीमा दर्ता गराई नेप्सेमा हामीले सेयर फुकुवा गर्न पत्र पेश गरिसकेका छौँ। नेप्सेका अनुसार एक दुई दिनभित्रै सेयर कारोबार फुकुवा हुनेछ। लामो समयदेखि सेयर कारोबार नहुँदा लगानीकर्ता भने मारमा परेका छन्। लगानीकर्ताहरूले यी कम्पनीको सेयर कारोबार फुकुवा नहुँदा मारमा परेको र अविलम्ब कारोबार फुकुवा हुनुपर्ने माग गर्दै आएका थिए। उनीहरूले कारोबार फुकुवामा ढिलाइ भइरहेकोमा लगानीकर्ताप्रतिको गैर जिम्मेवारीपन हो भनेर आरोप पनि लगाएका छन् भनेर यो खबरमा भनिएको थियो। ल, नेरुडे मिरमिरे र सामुदायिक लघुवित्तका लगानीकर्तालाई बधाई छ। आइतबारसम्ममा काम हुने भयो। अब अर्को खबरतिर लागौँ। त्यो खबर के छ भन्दा ओटिसी मार्केटमा करिब 4 अर्बको सेयर कारोबार, ओल्डिङको सेयर प्रतिकिता 9,000 माथि भनेर ओटिसी मार्केटको कुरो आएको रहेछ। यो अर्जुनजीले लेख्नुभएको छ विशालामा यो खबर, यो पढ्नु होला, यो पढ्न तपाईँहरूले। आज विशालामा धेरै खबरहरू छैन। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। विन नेपाल लघुवित्तले यसरी घटायो नोक्सानी, कम्पनी अझै 47,68,000 घाटामा भनेर विन नेपाल लघुवित्तको कुरो आएको रहेछ, रिपोर्ट आएको रहेछ थर्ड क्वार्टरको। त्यसपछि सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 86.82% चैट छ। रिटर्न अर्निङको डेटा छैन। डिपोजिट फ्रम कस्टमर झन्डै 3%ले घटेको छ। Loan and advance to customer 394.85%को वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 44%ले वृद्धि छ, बढेको छ। टोटल अपरेटिङ इन्कम 38.81ले बढेको छ। इम्पेयरमेन्ट चार्ज देखाइएको छैन डेटा। नेट अपरेटिङ इन्कम पनि डेटा देखाइएको छैन।
अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष -95,511 थियो, अहिले -250,452 अपरेटिङ प्रफिट अझ चैट भएर छ। नेट प्रफिट हेऱ्यो भने पनि 24,018 माइनसमा थियो, अहिले -4768 भनेको अलिकति माइनस पनि कम गरेछ। डिस्ट्रिब्युटेड प्रफिटको डेटा दिएको छैन। कस्ट अफ फन्ड हेऱ्यो भने 0.59%ले घटेको रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो पटक थियो 12.15 तेस्रो क्वार्टरमा, अहिले 4.65 आइपुगेछ। एनपिएल राम्रै घटाएछ। बेस रेटको डेटा छैन। अर्निङ पर सेयर -8 रुपियाँ 03 यो वर्षको, अघिल्लो वर्षको डेटा दिएको छैन। नेटवर्थ 79 रुपियाँ 45 पैसा। ओम फट स्वाहा। नेटवर्थ 100 रुपियाँभन्दा तल जाने लघुवित्त। राम राम राम। हिमालयन पावर पार्टनरले गर्यो विद्युत बिक्रीबाट 35 करोड 88 लाख रुपियाँ आम्दानी, कम्पनीको नोक्सानी भने किन बढ्दैछ भन्ने खबर आएको रहेछ। यो कुरो कम्पनीको प्रतिशत आम्दानी 18 रुपियाँ 91 पैसा ऋणात्मक रहेको छ भने प्रतिशत नेटवर्थ 80 रुपियाँ 78 पैसा। हिमाल पावर पार्टनर, बाँकी कुरो तपाईँहरू आफै बुझ्नुहोस्। लगातार 4 दिन बढेपछि नेप्सेमा करेक्सन, अब भने अब बजार बढ्ने सम्भावना कति छ भनेर खबर आएको रहेछ। नेपाली पैसामा नेप्से सूचक बुधबार 9.54 बिन्दुले घटेर 2017.97 अङ्कमा अडिएको छ। करिब 67 अङ्क बढेपछि बुधबार नेप्सेमा करेक्सन आएको हो। यसअघि बजार लगातार 4 दिनसम्म बढेको थियो। यसरी बढ्दा सूचक 2000को मनोवैज्ञानिक बिन्दुमाथि उक्लिन सफल भएको छ। अब यही तहमा नेप्से टिक्छ कि टिक्दैन भन्ने आम चासो रहेको छ। यस दिन 3 अर्ब 70 करोडको रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। दुई कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने 13वटा मध्ये 3वटा समूह सकारात्मक छन्। उत्पादन समूह सबैभन्दा बढी वृद्धि देखिएको छ। लगातार 4 दिन बढेपछि बजार छिटो अङ्कको करेक्सन हुनुलाई सामान्य मानिन्छ। करेक्सन पछि पुनः वृद्धि गति समाउँछ कि समाउँदैन भन्ने महत्त्वपूर्ण हुनेछ। ब्याङ्कहरूले ब्याजदर थप घटाएका छन्, ब्रोकर कमिसन पनि घटेको छ। यी दुई मुख्य कारणले बजारमा राम्रो उत्साह छाएको छ। यता सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रममा पुँजी बजार सुधार गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। यसअघिका अध्ययनहरूले दिएको सुझावका आधारमा पुँजी बजार सहितका सहकारी, लघुवित्त लगायतका क्षेत्रहरूमा देखिएका समस्या समाधान गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ भनेर यो खबरहरू भनियो। अब कुरो बुझ्नुहोस्, अब के गर्ने हो त्यतातिर कुद्नुहोस्। एचआइडिसिएलको 9,81,000 किता नेप्सेमा सूचीकृत भन्ने कुरो रहेछ। जलविद्युत तथा लगानी तथा विकास कम्पनी एचआइडिसिएलको 9,81,090 किता सेयर संस्थापक समूह नेप्सेमा सूचीकृत भएको छ। संस्थापक समूह अन्तर्गतको उक्त सेयर लिलामीमा बिक्री गरिएको थियो। सोही सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। Listing right share auction of promoter of HIDCL 981,090 units of right share भनेर भनियो यो कुरो। यो खबरमा संसदमा रवि लामिछानेलाई बोल्न नदिए काङ्ग्रेसलाई पनि बोल्न दिन्न भनेर ओलीले चेतावनी दिनुभएको छ। यो सबैतिर छ आज। सन्दीप लामिछानेले पाए सफाई, जिल्ला अदालतको फैसला उच्चले उल्टायो भन्ने खबरहरू पनि आज सबैतिर छ। यो नेपाली पैसाका खबरहरूको शीर्षक पढ्दै हो। सेयर धितो कर्जा बिस्तारै बढ्दै, तथ्याङ्कमा हेरौँ कति प्रवाह भयो भनेर नेपाली पैसाले सेयर धितो कर्जा सम्बन्धी तथ्याङ्क सहित समाचार लेखेको छ। 1 करोडभन्दा माथि 50 लाखदेखि 1 करोडसम्म, 25 लाखदेखि 50 लाखसम्म, 25 लाखभन्दा कम भनेर यो चारवटा शीर्षकमा असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्मको डेटा छ र थपघट प्रतिशतहरू पनि उल्लेख गरिएको छ। पढ्न चाहनेले हेर्न सक्नुहुन्छ। लघुवित्त कम्पनीहरूले बढाए मुनाफा, कुनको अवस्था कस्तो देखियो भन्ने खबर पनि छ, जसमा सेयर क्यापिटलमा सबैभन्दा धेरै चुक्ता पुँजी चाहिँ साना किसान लघुवित्तको भनेर यो सुरु गरिएको छ। डेटा सर्लक्कै छ। त्यसपछि जगेडा कोषमा पनि साना किसान लघुवित्त नै अगाडि भनेर साना किसान एक नम्बरमा छ। के गर्ने, पैसा त्यसैको बढ्दैन, बजार यस्तो छ हेर्नुहोस्। लघुवित्त कम्पनीहरूको खुद ब्याज आम्दानी 1.30%ले बढ्यो भनेर यो डेटा पनि राखिएको छ पुरैको। त्यसपछि लघुवित्तको खुद नाफा 2.81%ले वृद्धि भएको छ भनेर भनियो। यो पनि डेटा सबैले कति कति गरेका छन् भनेर निकालियो। लघुवित्तको औसत खराब कर्जा 0.51% बिन्दुले घट्यो भनेर अघिल्लो पटकको तेस्रो पार्टभन्दा अहिले 0.51ले घटेको यो एभरेजमा देखाइएको छ। प्रतिशत आम्दानीमा नेरुडे लघुवित्त अगाडि भनेर भनियो। अनि यो खबर हेर्नु होला, लघुवित्त लभरले हेर्दा हुन्छ, घाटा हुँदैन। नेपाल इन्सुरेन्सको भोलि विशेष साधारण सभा बस्ने, 40% हकप्रद जारी गर्ने प्रस्ताव भनेर नेपाल इन्सुरेन्सको कुरो यो लगातार समाचार आएको छ। सायद यो भोलि भनेको कति गते हो, जेठ 4 गते बस्ने भएको छ भनेर, ल जेठ 4 गते बस्ने भएछ। नेपाल पुनर्निर्माण कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। अब कसलाई गर्न मन लाग्छ हेर्नु होला, जसमा कम्पनीले 4.75% बोनस सेयर र कर्पोरेसनको लागि 0.255% नगद लाभांश वितरण गर्दैछ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट्स 32 पुतली काठमाडौँमा बिहान 9:30 बजे सुरु हुनेछ भनियो भने जेठ 6 गते यसले बुक क्लोज गर्दैछ। जेठ 4 गते र 5 गते शुक्रबार र शनिबार परेकोले सेयर कारोबार हुँदैन। यसैले यस कम्पनीको लाभांश हात पार्न आजै सेयर धनी बन्नुपर्छ भनेर भनियो। ल अब कुरो बुझौँ, नेपाल इन्सुरेन्सको कुरो हो, नेपाल पुनर्बिमा कम्पनीको कुरो हो यो।
राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत थप 50 अर्ब रुपियाँ बजारबाट तान्दै भनेर पैसै पैसा छ जति ताने भयो, यो फेरि कुरो पनि आएर छ, यो नेपाली पैसामा खबर छ। यसपछि हामी सेतो पार्टी रातो पार्टीतिर लाग्छौँ। जीडीपीसँगको तुलनामा आयात 8 वर्ष यताकै कम, निर्यात बढ्दो भनेर निर्यात र आयातको कुरो जीडीपीसँग तुलना गरेर यो सेतो पार्टीले खबर लेखेको छ। पढ्ने हेर्न मन लाग्ने हेर्नुहोला। बहुदर भ्याट लगाउने कि एकल दर नै ठिक छ भन्ने रूप खड्काको लेख पनि छ। अब पर्खेर हेर्ने समय छैन भनेर डाक्टर लौडारी साहबले भन्नुभएको छ। यो कुराहरू शिक्षा मन्त्रीज्यू निराश नबनाइदिनु होला भनेर पदमा भूषालको लेखहरू पनि छ सेतो पार्टीमा। रातो पार्टीतिर लागौँ। सुनसान छ डाक्टर केसीको अनसन स्थल, यो पालि चाहिँ एक्लै भएछन्। पशुपति क्षेत्रको मृगस्थलीमा अनसन बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको बताइएको छ। डाक्टर केसीको विगतमा जस्तै स्वास्थ्य क्षेत्रका विभिन्न माग राखेर 22औं पटक अनसन बसिरहेका छन्। केसीले आफूसँग विगतमा सरकारले गरेको सम्झौता कार्यान्वयनमा गराउन दबाब दिने उद्देश्यले यो अनसन सुरु गरेका हुन्। उनले सबै नेपालीलाई निःशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने, यसअघि गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने विषयमा भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय दिनुपर्ने, कार्की आयोगले दोषी ठहराएका व्यक्तिलाई कारवाही गर्नुपर्ने गरी 4 बुँदे माग राखेर 5 दिनदेखि अनसनरत छन् भनेर गोविन्द केसीकोमा झिँगा बाहेक अरू कोही पनि गएनन् भन्ने खबर यो सेतो पार्टीले लेखेको रहेछ, रातो पार्टीले लेखेको रहेछ। सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। सरकारले ल्याएका कार्यक्रम विगतकै निरन्तरता केही थप नयाँ पनि रहेका छन्। यस्तै सत्तापक्षीय दल र सांसदहरूले यसलाई सकारात्मक र एकदम राम्रो भने पनि प्रतिपक्षी दलले कार्यान्वयन हुन नसक्ने भन्ने प्रतिक्रिया दिए। कर्मकाण्डी यस विषयको नीति कार्यक्रममा पनि देखियो। कार्यक्रम कार्यान्वयनका लागि आश्वस्त पार्ने आधार देखिँदैन भने स्रोतको जोहो कसरी गर्ने भन्ने पनि स्पष्ट छैन। त्यसैले लेख्नै परेपछि सानो कुरा किन लेख्ने भन्ने मानसिकता हाबी भएको देखिन्छ। नेपालको नीति तथा कार्यक्रम बनाउन, योजना बनाउन कुनै कसर बाँकी राखेको छैन। नेपाललाई विकसित राष्ट्रमा पुर्याउने कार्यक्रम आएको कैयौँ वर्ष भइसक्यो, तर विकास निर्माणका काम कछुवा गतिमा छ भने गैर जिम्मेवार र सुशासनको प्रभाव मौलाउँदो छ, जसले गर्दा नीति र कार्यक्रममा परेका विषय र बजेटमा पारिएका परियोजना दशकौंदेखि उस्तै खालका छन्। यस्तो तरिकाले मुलुक कहिल्यै अघि बढ्न सक्दैन। उस्तै नीति र उस्तै कार्यक्रमले पुग्ने भनेको विगतकै ठाउँ हो। परम्पराको निरन्तरताले नयाँ उपलब्धि प्राप्त हुन सक्दैन। त्यसैले नीति तथा कार्यक्रममा नवीनता ल्याउन आवश्यक छ भने तिनको कार्यान्वयनका लागि एउटा रूपरेखा बनाउन आवश्यक छ, जुन मंगलबार प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा देखिएको छैन भनेर अभियानको सम्पादकीय नीति तथा कार्यक्रमको कर्मकाण्ड भन्ने शीर्षकमा सम्पादकीय थियो। मैले पहिलो प्याराग्राफ पढेँ। लगानी प्रवर्धन दशक घोषणा गरौँ भनेर निजी क्षेत्रले भनेको रहेछ। हिजो एउटा कार्यक्रम भएको थियो, त्यहाँ कुरा आएर चाहिँ यो अभियान दैनिकले पनि लेखेको छ। स्रोतमा निजी क्षेत्रको भर 75 खर्ब 15 अर्ब निजी क्षेत्रबाट जुटाइने भनेर यो खबर पनि आएको छ डेटासहित। अब यो स्रोतको कुरो छ बजेट आएपछि आउने बेलामा। सुजल डेरीको रस बदाम ड्रिङ्क बजारमा भनेर सुजल डेरीले नयाँ कुरा निकालेछ। सुजल डेरी प्रणालीले नयाँ ब्रान्ड रस बदाम ड्रिङ्क बजारमा ल्याएको छ। यसको प्रयोग भएको क्यालिफोर्नियन बदाम, आयातित केसर तथा पोखरा तथा पोखरामा वरिपरिमा सङ्कलन गरिएको दुधले यसको गुणस्तर र स्वाद सर्वोत्कृष्ट भएको कम्पनीले दावी गरेको छ। रस बदाम ड्रिङ्क अन्तर्राष्ट्रिय स्तरको अटोमेटेड मेसिनबाट उत्पादन गरिएको बताइएको छ। यसमा बदामको स्वाद, साइफ्रोन गुडनेस र दुधको पोषण तत्त्वले उपभोक्तालाई रिफ्रेस गर्नुका साथै ऊर्जा पनि प्रदान गर्ने बताइएको छ। यसले शरीरलाई चाहिने ऊर्जाले पनि त्यत्तिकै महत्त्व राख्ने भन्दै यो आवश्यकता पूर्ति गर्न रस बदाम ड्रिङ्कले सघाउने कम्पनीको दावी छ। रस बदाम ड्रिङ्क 180 ml can र 100 रुपियाँमा मूल्य कायम गरिएको छ भनेर यो कुरा आएछ। अब आफै हुनेवाला अध्यक्ष छन्, अब त यस्तै काम गर्ने भए, पैसा कमाउने भए। हेर्नुहोस्, प्रिमियम मूल्यमा आइपिओ जारी गरेका दुई सिमेन्ट कम्पनी घाटामा भन्ने खबर अभियानमा छ। यो कुनलाई भनेको भनेर यसो हेऱ्यो भने सिमेन्ट कम्पनीको।